जुन किसिमको निजामती सेवा ऐनको विधेयकले तपाईँको विभेद गर्यो, चाहिँ भएको वृद्धि विकासलाई शुद्ध घटाएर चाहिँ ऐनको मसौदा विधान के अरे राज्य व्यवस्था समितिले पारित गर्यो, त्यसको विरुद्धमा हो। नायब सुब्बाको घाँटी अठाउने गरी निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30%लाई शुद्ध घटाएर 20 गरायो। त्यो मात्र नभएर हाम्रो माग भनेको शाखा अधिकृत र सोसर पदपूर्तिमा 50% हुने र साबिक कायम रहेको बढुवा तपाईँको 30%लाई कायमै गर्ने निसेनी 49ले दिएको र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने।
यो जुन राज्य व्यवस्था समितिले हाम्रो वृत्ति विकासमा चाहिँ घाँटी निमोट्ने गरी, वृत्ति विकासलाई चाहिँ सबै ढोका बन्द गर्ने गरी जुन हिजो विधेयक बहुमतले, कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति, लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले, राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ, त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा हामी 5000 भन्दा बढी, एक हप्ताभित्रमा 5000 भन्दा बढी हामी साथीभाइहरू त्यसमा सहभागी भइसकेका छौँ र अब ट्रेड युनियन मार्फत हामी आन्दोलनमा जाने भन्ने हाम्रो सहमति हो। यदि ट्रेड युनियनहरूले पनि हाम्रो मागमा साथ दिएनन् अथवा हामीलाई चाहिँ लिङ्गरिङ गर्न खोज्यो भने हामी छुट्टै प्रकारको अभियान मार्फत छुट्टै प्रकारको आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ र हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार हुन्छौँ। हामी गिरफ्तारी दिन पनि तयार हुन्छौँ। हामी सर्व सरकारी कर्मचारी, सरकारको मन्त्रालयको छाताभित्र बसेर हामी यो कुरा बोल्न बाध्य भइरहेका छौँ। यो बाध्य बनाएको भनेको हामीलाई सरकारले।